तपाईँले यहाँ हेर्छु के भने भराक्न के अरे यो गलत म्यासेज, जो मान्छे जिउँदै छ जिउँदै चाहिँ मान्छेलाई शहीद बनाएको छ। हेर्नुहोस्, आज बिहानको 5:17 बजे जाँदा हाम्रो आदरणीय पार्टीको शुभचिन्तक तथा सक्रिय पार्टी कार्यकर्ता मङ्गल थापाको मृत्यु भएको छ। बालुवाटार जाने क्रममा बसको ठक्करले उहाँको मृत्यु भएको, उहाँको मृत्युले हामी नेपाली कार्यकर्तालाई दुखित बनाएको छ।
ठिक छ, त्यो
केपी शर्मा ओलीज्यूको स्वास्थ्य लाभको चाहिँ कामना गर्दै साँच्चै उहाँ चाहिँ एउटा चाहिँ देशभक्ति हैन, यो नेपाली राजनीतिको युग पुरुष भनेर जुन किसिमको त्यो भिड हैन, त्यो चाहिँ पार्टिसिपेन्टले झल्काउँछ।
प्रधानमन्त्रीको प्रेस सल्लाहकार जस्तो मान्छे भएर त्यस्ता समाचारहरूलाई यो चाहिँ ठिक समाचार होइन, यो खण्डन गर्नुपर्छ अथवा त्यस्ता जथाभावी लेख्ने साइटहरूलाई तुरुन्तै बन्द गराउन नसक्नु कि यो सरकारको कमजोरी हो कि अथवा त्यस्तो गर्न नमिल्ने कानुनी प्रावधान छ कि अथवा तपाईँहरू हेरेर एकदम रमाइलो मानेर बस्नु भएको छ कि हो?
होइन, तपाईँले जुन किसिमको अहिले यो चाहिँ प्रधानमन्त्रीसँग रिलेटेड होइन,
जस्तो समाचार कस्तो आइरहेछ भने प्रधानमन्त्रीले स्ट्रबेरी फ्लेभर पाद्नु भयो अरे, अनि तपाईँको हिजो एउटा के बाइलाइन राखेर एउटाले पठाएको थियो, प्रधानमन्त्रीले अलिकति खाना खानुभयो अरे, आधा केजी छेर्नु भयो अरे। अब यस्ता भ्रामक समाचारहरू लेख्ने अथवा प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडेर रैला गर्ने यस्ता व्यक्तिहरूमाथि कारवाही गर्न के यो सरकार डराउँछ कि के हो?
अब यस होइन, सरकार डराएको होइन अहिले। र यो समाचार के को लागि गरिरहेको छु भन्ने कुराहरू तपाईँ चाहिँ क्लियर कटमा क्लियर हुनुहोस् के। पहिला प्रधानमन्त्रीले यो गर्यो, ऊ गर्यो, यति खाना खायो, यति पियो, यति दिशा गर्यो भने त यो लोकतन्त्र देशको हितमा नचाहने मान्छे हुन् के।
होइन, त्यसले समस्या
नेपाली जनतालाई कोरोना भाइरसबाट चाहिँ सचेत गराउन के के चाहिँ नीतिहरू अथवा के के प्रोग्रामहरू चाहिँ सञ्चालन गर्न सकिन्छ त्यो गर्नुहोस् भनेको छ। कोरोना भाइरसबाट आज विश्व त्रसित भएको बेला हामी पनि के हुनु, सजग चाहिँ हुनुपर्छ। तर आएर चाहिँ यो चाहिँ कोरोना भाइरसले नेपाली जनतालाई एउटा फ्रस्ट्रेसन, डिप्रेसन होइन, त्यो के अरे सामान्य चाहिँ रुगाखोकी लाग्यो भने यो कोरोना भाइरस हो कि भन्ने किसिमको चिन्तन नराख्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि अमेरिकाले कोरोना भाइरस चाइनालाई पठाएको हो जस्तो लागेको छ कि चाइनामा चाहिँ कोरोना भाइरस फैलाउनु र अमेरिकाले चाहिँ के त्यसको चाहिँ फाइदा लिनु
साँच्चीकै अमेरिकाले चाहिँ विश्व अर्थतन्त्रमा कब्जा जमाउनको लागि, विश्व अर्थतन्त्रमा असर पार्नको लागि र चाइनालाई डोमिनेट गर्नको लागि कोरोना भाइरस बनाएर कोरोना भाइरसलाई यदि चाइनामा पठाएको हो भने होइन, मेरो प्रश्न चाहिँ के हो भने क्यालिफोर्नियामा स्टेट अफ इमर्जेन्सी किन लाउनु पर्थ्यो, किन त्यति धेरै मान्छे क्यालिफोर्नियामा मर्थे?
भने त्यो यथार्थ हो क्या। क्लियर कटमा बुझ्नुहोस् के। क्यालिफोर्नियामा यस्तो छ, उसले चाहिँ चाइनाको सिचुएसन हेरेर अलिकति त्यहाँ पनि चाहिँ नभएको जस्तो उपचार न के अरे त्यो किसिमको म्यान पावर नभए जस्तो देखाउनु, त्यसको चाहिँ के अरे बाहिरमा त त्यो प्रोपागन्डा गर्नु हो। रियालिटी उसको के भने कोरोना भाइरसलाई यो क्लियर कटमा बुझ्नुहोस्, अमेरिकाले चाइनामा पठाएको के, यो कुरामा क्लियर हुनुहोस् तपाईँ। चाइनाबाट लिक भयो होइन कि अमेरिकाले लिक गरेको हो क्या, यो कुरामा क्लियर हुनुहोस् तपाईँ।
अमेरिकाले चाहिँ त्यो रिसर्च सेन्टरबाट
रिसर्चरबाट के अरे उसले चाहिँ लिक गरेको हो कि, यो कुरामा क्लियर हुनुहोस्।
यङ हुनुहुन्छ मङ्गलजी होइन, बझाङमा जन्मिनु भयो, हुर्किनु भयो, टियुमा पढ्दै हुनुहुन्थ्यो, 81 प्रधानमन्त्रीको सघन उपचार कक्षसम्म पहुँच बनाउनु भएको छ, कसरी हो?
होइन नि, अब यस्तो हो कि सर, अब म के भने म चाहिँ यो सङ्गठनमा 2009 क्लास पढ्दाखेरि लागेको मान्छे हो।
मङ्गल थापाजी, स्वागत छ BNP खबर.com।
नमस्कार, धन्यवाद सर,
के छ, आराम हुनुहुन्छ?
आराम छु सर, तपाईँको भन्नुहोस्।
एकदम आराम छु। पछिल्लो समय हाम्रो प्रधानमन्त्री चाहिँ बिरामी हुनुभएको थियो, प्रधानमन्त्रीको वरिपरि नै घुमिरहनु भएको छ, त्रिवी वरिपरि नै घुमिरहेको फोटोहरू देख्छु। के छ प्रधानमन्त्रीको स्वास्थ्य स्थिति?
हजुर, अब प्रधानमन्त्रीको चाहिँ स्वास्थ्य स्थिति एकदमै चाहिँ सुधारको क्रममा छ, एकदमै राम्रो छ होइन। जुन किसिमले उहाँले दोस्रो मृगौला प्रत्यारोपण गर्नुभयो त्यो चाहिँ नेपाली जनताको लागि, देशको लागि होइन, जुन किसिमको एउटा चाहिँ बनाउने अझ पनि उहाँले भन्नुभएको छ भिजन एक्सनका कुराहरू चाहिँ पछिल्लो समय गर्नुभएको छ। पहिला त म उहाँलाई के भन्न चाहन्छु भने उहाँको चाहिँ अझै चाहिँ स्वास्थ्य शीघ्र लाभको शुभकामना दिन चाहन्छु म होइन, एउटा यो देशको नागरिक भएको नाताले र शुभचिन्तक भएको नाताले। अब चाहिँ उहाँको चाहिँ म चाहिँ यहाँबाट चाहिँ जाने बित्तिकै म फेरि काममा फर्किन्छु होइन, नेपाली जनताको लागि होइन 24 घन्टा चाहिँ म चाहिँ खट्न तयार छु होइन। र उहाँले जुन भनेको छ अब पार्टीको चाहिँ एउटा चाहिँ नीति, एउटा सिद्धान्तसहित चाहिँ उहाँले किसिमको आउनु भएको छ। उहाँले पछिल्लो समयमा बहुदलवादमा जाने कि जनताको बहुदलीय जनवादमा जाने कि अथवा मल्टी पार्टी सिस्टममा जाने कि अथवा पतनतिर जाने भन्ने किसिमको उहाँको एउटा चाहिँ सोच छ, जाँगर छ। त्यो जाँगरलाई चाहिँ हामीले उहाँको भोइसलाई, उहाँको चाहिँ आइडियोलोजीलाई होइन हामीले चाहिँ के अरे सहयोग गरेर अब चाहिँ मुलुक चाहिँ समृद्धिको बाटोमा होइन, प्रगतिको बाटोमा नेपाली जनताका भावना हिजोका दिनहरूमा नसकेको भावनालाई पक्कै पनि अब उहाँ चाहिँ टिचिङ हस्पिटलबाट चाहिँ आइसकेपछि उहाँले सबैको चाहिँ भावना जो चाहिँ किडनी चाहिँ मृगौला पीडित हैन चाहिँ के अरे नेपाली नागरिकलाई हैन जो किडनी चाहिँ प्रब्लम समस्या भएका नागरिकलाई उहाँले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म चाहिँ एउटा चाहिँ विश्वास राख्छु। उहाँले भन्नुभएको छ म चाहिँ यहाँबाट फर्किसकेपछि नेपाली जनताको लागि र समृद्धि र देशको प्रगतिको लागि चाहिँ काम गर्नेछु भन्ने किसिमको उहाँले एउटा डियरिङ गरिराख्नु भएको छ। त्यो उहाँलाई त्यो चाहिँ उहाँको डिजायरलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ।
के सघन उपचार कक्षबाट उहाँलाई बाहिर निकाल्ने तयारी भइरहेछ कि अथवा उहाँ आइसियुमै हुनुहुन्छ?
उहाँ चाहिँ अहिले चाहिँ उहाँको चाहिँ अब चाहिँ उहाँ चाहिँ आइसियुमै चाहिँ हुनुहुन्छ होइन, त्यहाँभन्दा बाहिर चाहिँ निकालेको छैन। पहिला चाहिँ क्रिटिकल कन्डिसनमा राखेको थियो, अहिले त्यहाँबाट अलिकति चाहिँ त्यो वातावरणबाट अलिकति बाहिर हुनुहुन्छ उहाँ होइन।
कस कसलाई भेट्न दिइरहेछ अहिले?
अहिलेको अब चाहिँ पार्टीका चाहिँ के अरे अब चाहिँ अब जो चाहिँ अब चाहिँ निकटका ठुला नेताहरूलाई, प्रचण्डलाई, माधव नेपाल होइन, विष्णु पौडेलले भेट्नुभयो, वामदेव गौतमले भेट्नुभयो होइन, अनि तपाईँको स्वास्थ्य मन्त्रीले भेट्नुभयो, तपाईँको खानेपानी मन्त्रीले भेट्नुभयो होइन। पार्टीका शुभचिन्तकले जसले पनि उहाँले चाहिँ भेट्न पाएको छ। अहिले हिजोको अस्तिको चाहिँ भेट्न पाएको थिएन, क्रिटिकल थियो नि त होइन। तर अहिले चाहिँ के हुन्छ भने सामान्य चाहिँ एउटा चाहिँ शुभचिन्तकले पनि उहाँको चाहिँ जिज्ञासा, उहाँको बारेमा होइन नलेज ज्ञान आदान प्रदान गरिराख्नु भएको छ।
सुरुको दिनमा त त्यहाँ थुप्रै भिडभाड थियो, थुप्रै नेताहरू शुभचिन्तकहरू त्यहाँ प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्नको लागि गएको देख्यौँ। मिडियामा ती कुराहरू छरपष्ट आए, मिडियाकर्मीहरूको पनि मेला लागेको थियो।
हजुर हजुर।
अनि हिजो आज चाहिँ कोरोनाको सन्तासले अलिकति कम भएको हो त्यहाँ भिडभाड हुन।
अब यस्तो हो, त्यो सुरुको दिनमा चाहिँ उहाँलाई अनुराग सुवेदीले पनि दीप प्रज्वलन गरेर उहाँको स्वास्थ्य लाभको कामना दिएको थियो होइन। देशका चाहिँ नेसनल इन्टरनेसनल देशका होइन प्रमुख राजनीतिज्ञहरूले होइन, राष्ट्र प्रमुखहरूले होइन, तपाईँको चाहिँ पाकिस्तानको प्रधानमन्त्री इमरान खान होइन, भारतीय चाहिँ के अरे प्रधानमन्त्री नरेन्द्र मोदी, चाइनाको राष्ट्रपति सी जिनपिङ होइन लगायतका चाहिँ मुलुकका चाहिँ कन्ट्रीहरूले उहाँको स्वास्थ्य लाभको सामना दिइराख्नु भएको थियो। अनि त्यो दिन तपाईँले भिड थियो, साह्रै नै राम्रो थियो होइन। उहाँका शुभचिन्तकको नेपालकी पत्रकार र देशको समृद्धि चाहने मान्छेहरूको होइन, देशको प्रगति देख्न चाहने मान्छेहरूको के थियो, भिडहरू थियो। त्यो भिडले चाहिँ केवल होइन केपी शर्मा ओलीज्यूको स्वास्थ्य लाभको चाहिँ कामना गर्दै साँच्चै उहाँ चाहिँ एउटा चाहिँ देशभक्ति होइन, यो नेपाली राजनीतिको युग पुरुष भनेर जुन किसिमको त्यो भिड होइन, त्यो चाहिँ पार्टिसिपेन्टले झल्काउँछ। अर्को कुरा के भने कोरोना भाइरसका कुराहरूमा नेपालले अब चाहिँ सचेत चाहिँ हुनुपर्छ, नेपाली जनताले पनि सचेत हुनुपर्छ। विश्वको होइन 60 राष्ट्रमा कोरोना भाइरसले चाहिँ के गरेको छ, फैलिएको छ होइन। आज मुलुकको चाहिँ नागरिक के छन्, त्रसित छन् होइन, डर मानिरहेका छन् होइन। कोरोना भाइरस लाग्ने बित्तिकै मान्छे मर्ने हो भन्ने चाहिँ त्यो पछिल्लो समयमा मिडियामा आएको छ, त्यो चाहिँ होइन। किनभने अमेरिकामा पनि यो कोरोना भाइरस छ, चाइना छ, चाइनाको सबै जनता मरेको छैन, त्यो एउटा चाहिँ एउटा स्टेटमा चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित छ। अब पछिल्लो कोरोना भाइरसको कारणले चाहिँ भागेको होइन त्यो भिड भन्न चाहिँ मिल्दैन। अब चाहिँ अहिले पनि गइरहेका छन्, मिडिया छन् त्यहाँ, तपाईँको मिडियाकर्मी साथीहरू अहिले पनि छन्।
जस काठमाडौँ जिल्ला प्रशासनले पनि भिडभाड नगर्न, तपाईँको सार्वजनिक कार्यक्रमहरू नगर्नको लागि आह्वान गरे पछाडि अहिले सार्वजनिक कार्यक्रमहरू कम भएका छन्, साथसाथै त्यहाँको माहौल पनि बिस्तारै सेलाएको होला भन्ने मेरो अनुमान पनि हो।
सबै काठमाडौँ सिटी प्रमुख कार्यालय होइन स्वयं चाहिँ के अरे कोरोना भाइरसको चाहिँ विषयमा, डिजिजमा सम्बन्धमा चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली ब्याटबाटै नै चिन्तित हुनुहुन्छ होइन। तर उहाँको आफ्नो उपचार भइरहेको भन्दा पनि उहाँलाई चाहिँ के भन्नुभएको छ भने, उहाँले के भन्नुभएको छ भने नेपाली जनतालाई कोरोना भाइरसबाट चाहिँ सचेत गराउन के के चाहिँ नीतिहरू अथवा के के प्रोग्रामहरू चाहिँ सञ्चालन गर्न सकिन्छ त्यो गर्नुहोस् भनेको छ। अनुराग सुवेदीले चाहिँ अब सीमाका चाहिँ विषयमा पनि बन्द गराउनु भन्ने भएको छ होइन। नेपाल सरकारले अब चाहिँ हरेकको चाहिँ भोइस सुनेर, आवाज सुनेर एयरपोर्टका कुराहरूमा पनि ध्यान दिनुपर्ने स्थिति छ। अनि स्कुलहरूलाई चाहिँ बन्द गर्नुपर्ने स्थिति छ होइन। अलिक सचेतता गराउनुपर्छ, किनभने कोरोना भाइरसबाट आज विश्व त्रसित भएको बेला हामी पनि के हुनु, सजग चाहिँ हुनुपर्छ। तर आएर चाहिँ यो चाहिँ कोरोना भाइरसले नेपाली जनतालाई एउटा फ्रस्ट्रेसन, डिप्रेसन होइन, डर, त्यो के अरे सामान्य चाहिँ रुगाखोकी लाग्यो भने यो कोरोना भाइरस हो कि भन्ने किसिमको चिन्तन नराख्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि कोरोना भाइरस सामान्य चाहिँ ज्वरो आउने बित्तिकै तपाईँले त्यो साइकोलोजीलाई होइन, त्यो मनोविज्ञानलाई, त्यो चिन्तनलाई, सोचलाई, त्यो विचारलाई कमजोर नबनाउन हुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि अहिलेको धुलो चाहिँ मौसमको कारण चेन्जको कारण पनि चाहिँ टाउको दुखेको हुनसक्छ होइन, तपाईँको चाहिँ के अरे मौसमको चेन्जको कारणले चाहिँ रुगा लाग्न सक्छ होइन, चिसो र यो आज पानी परेको मौसमको कारणले रुगा खोकी लाग्यो भने तपाईँ कोरोना भाइरस छ, त्यो डिजिज छ, म त्यहाँबाट चाहिँ सङ्क्रमित छौँ कि भन्ने खालको जुन किसिमको चाहिँ फिलोसोफी पछिल्लो समयमा अन्डरस्ट्यान्डिङ बजारमा आएको छ, त्यसो चाहिँ नगरिदिनु म हार्दिक के अरे अनुरोध गर्दछु। सरकारको आधिकारिक निर्णयले के भन्छ भने अहिलेसम्म नेपालमा के छ सो के अरे कोरोना भाइरस चाहिँ आएको छैन, तर अमेरिकाले अब चाहिँ एउटा अब हेर्नुहोस् विश्व एउटा चाहिँ अर्थतन्त्र एउटा कन्फ्लिक्टको क्षेत्रमा चाहिँ कसरी गइरहेछ भने तपाईँ अमेरिकाले, मलाई त के लाग्छ भने अमेरिकाले कोरोना भाइरस चाइनालाई पठाएको हो जस्तो लागेको छ कि। किनभने अमेरिकाले के भन्यो भने त्यहाँको चाहिँ चाइनाको डक्टर छ नि, जुन चाहिँ त्यहाँको डक्टर चाहिँ म यो रोगको पत्ता लगाउँछु भनेर जुन किसिमको मिडियामा बोल्दै गर्दा चाइनाको सरकारले गभर्मेन्टले ए तपाईँ नबोल्नुहोस्, हामी चाहिँ यसको चाहिँ उ गर्छौँ, डिसिजन गर्छौँ भन्नु के अरे भनेर भनिराख्दा त्यहाँको डक्टरले चाहिँ म चाहिँ यसलाई चाहिँ मिनिमाइज गर्छु, कन्ट्रोल गर्छु भन्दा उहाँको मृत्यु हुनु त्यो पनि एउटा रहस्यमय छ। अर्को कुरा के भने अमेरिकाले के छ चाहन्छ भने विश्वको अब कुनै पनि देशलाई कोल्याप्स गर्नको लागि उसले हरेक किसिमका नीति, हरेक किसिमका चाहिँ उसले चाहिँ प्रचार, हरेक किसिमका चाहिँ उसले टेक्निक लगाएर विश्वलाई चाहिँ के गर्न सक्छ, आर्थिक मामिलामा त के भने चाइना त अहिले विश्वको चाहिँ आर्थिक तन्त्रमा त चाहिँ अहिले अमेरिकाभन्दा पनि अगाडि छ। उसको मलाई के लाग्छ भने चाइनामा चाहिँ कोरोना भाइरस फैलाउनु र अमेरिकाले चाहिँ के त्यसको चाहिँ फाइदा लिनु, यहाँ के छ भने यहाँ कुनै चाहिँ एउटा राजनीतिक घटना चाहिँ, किनभने अमेरिका जस्तो कन्ट्री आज चाहिँ विश्वको सबैमा सुपरमी कोर्ट चाहन्छ कि उसले राजनीतिक क्षेत्रमा, सांस्कृतिक, आर्थिक होइन, तपाईँ बहुत के अरे त्यो चाहिँ के अरे तपाईँले बजारको क्षेत्रमा चाहिँ हरेक क्षेत्रमा उसले के चाहन्छ भने कसैले कसैले कन्ट्रीलाई विश्वभरि तरसे बनाएर अमेरिकाले मात्र चाहिँ पत्ता लगाउने होइन, अमेरिकाको डक्टरहरूले मात्र उपचार गर्न सक्ने यो खालको चाहिँ चिन्तन राख्नु
अमेरिकाको डक्टरले कोरोना भाइरस यदि साँच्चीकै अमेरिकाले चाहिँ विश्व अर्थतन्त्रमा कब्जा जमाउनको लागि, विश्व अर्थतन्त्रमा असर पार्नको लागि र चाइनालाई डोमिनेट गर्नको लागि कोरोना भाइरस बनाएर कोरोना भाइरसलाई यदि चाइनामा पठाएको हो
भने त्यो यथार्थ हो क्या।
भने होइन, मेरो प्रश्न चाहिँ के हो भने क्यालिफोर्नियामा स्टेट अफ इमर्जेन्सी किन लाउनु पर्थ्यो, किन त्यति धेरै मान्छे क्यालिफोर्नियामा मर्थे?
क्लियर कटमा बुझ्नुहोस् के। क्यालिफोर्नियामा यस्तो छ, उसले चाहिँ चाइनाको सिचुएसन हेरेर अलिकति त्यहाँ पनि चाहिँ नभएको जस्तो उपचार न के अरे त्यो किसिमको म्यान पावर नभए जस्तो देखाउनु, त्यसको चाहिँ के अरे बाहिरमा त त्यो प्रोपागन्डा गर्नु हो। रियालिटी उसको के भने कोरोना भाइरसलाई यो क्लियर कटमा बुझ्नुहोस्, अमेरिकाले चाइनामा पठाएको के, यो कुरामा क्लियर हुनुहोस् तपाईँ।
फेरि तपाईँले ठ्याक्कै यसो
ठ्याक्कै हो, ठिक छ। त्यहाँको 5 जना चाहिँ मान्छे पनि सङ्क्रमण छन्, दिल्लीमा छन्,
तपाईँले यसो भन्दाखेरि फेरि चाइनाबाटै आएका केही विद्यार्थीहरू चाहिँ के भन्छन् भने संसारमै दुईवटा भाइरोलोजीको भाइरसको बारेमा अध्ययन गर्ने दुईवटा ठुला रिसर्च सेन्टरहरू छन्, एउटा स्विजरल्यान्डमा छ र एउटा चाइनाको वुहानमै छ होइन, जुन सिटी छ वुहान सिटी छ, त्यहाँ पनि छ र त्यहाँबाट चाहिँ यो लिक भएको हुनसक्छ भन्ने कुराहरू पनि गरिरहेछन्।
चाइनाको चाहिँ छ हो, होइन।
अब कुन चाहिँ नि अफवाहलाई चाहिँ हामी जनताले पत्याउने त?
अब यस्तो छ के चाइनाको चाहिँ अब यहाँ सुन्नुहोस्, चाइनाले कन्ट्रोल नगर्न सक्ने होइन, होइन, चाइनाले कन्ट्रोल गरिरहेको छ पछिल्लो समयमा तपाईँ कोरोना भाइरसका डिजिजहरूलाई। अर्को कुरा के हो भने तपाईँले जुन कुरा अहिले गर्नुभयो नि त्यहीँबाटै लिक भयो भन्ने कुरा होइन कि, चाइनाबाट लिक भयो होइन कि, अमेरिकाले लिक गरेको हो क्या, यो कुरामा क्लियर हुनुहोस् तपाईँ।
अमेरिकाले चाहिँ त्यो रिसर्च सेन्टरबाट लिक।
रिसर्च सेन्टरबाट के अरे उसले चाहिँ लिक गरेको हो कि, यो कुरामा क्लियर हुनुहोस्। उसले किनभने हरेक चाहिँ प्रमाणलाई चाहिँ त्यो त्यागेर के अरे बजारमा चाहिँ ल्याएर आफू चाहिँ के हुन चाहन्छ, पावरफुल हुन चाहन्छ, त्यो डिजिजको क्षेत्रमा पनि पावरफुल बन्न चाहन्छ, किनभने अमेरिकाले गर्यो चाइनाले सकेन भन्ने किसिमको एउटा फिलोसफी हो। अर्को के हो भने अर्थतन्त्र चाहिँ चाइनाको अर्थतन्त्र चाहिँ कोल्याप्स भयो भने हामी के हुन्छौँ, विश्वमा चाहिँ अर्थतन्त्रमा पनि आर्थिक हिसाबले हामी के हुन्छौँ, बलियो हुन्छौँ भन्ने किसिमको हुन्छ। यदि चाइनामा चाहिँ आर्थिक सङ्कट पारे के अरे त्यो खालको वातावरण सिर्जना गर्यो भने अमेरिकालाई के हुन्छ, फाइदा हुन्छ, किनभने उसले चाहिँ औषधिका होइन त्यहाँका चाहिँ कोरोना भाइरसलाई नियन्त्रण गर्ने खालका मेन पावर, त्यो किसिमका औषधिहरू, त्यो किसिमका चाहिँ मेडिसिनहरूले चाहिँ पठायो भने के हुन्छ, उसलाई फाइदा हुन्छ के।
ठिक छ, जोसुकैले बनाओस् तर कोरोना भाइरस होइन ले यति बेला विश्वलाई नै त्रसित भएको छ होइन, विश्वभरि नै सन्तास फैलिएको छ, विभिन्न देशहरूमा त स्टेट अफ इमर्जेन्सी पनि लागू गरिएको छ, जस्तै क्यालिफोर्नियामा होइन, इरानमा पनि एकदमै धेरै समस्या देखिरहेको छ, इटलीहरूमा पनि देखिरहेको छ।
इरानमा, बेलायतमा।
अब हामी नेपालको कन्टेक्स्टमा कुरा गरौँ। नेपालको कन्टेक्स्टमा जसरी तपाईँले अघि प्रधानमन्त्रीको सम्बोधन भन्नुभयो, हामी कोरोना भाइरससँग लड्नको लागि सक्षम छौँ, हामीसँग त्यो म्यान पावर छ अहिले?
अहिले यहाँ सुन्नुहोस्, हामी कोरोना भाइरससँग लड्न सक्षम नभए पनि हामीले हरेक टेक्निकबाट, आइडियाबाट यसलाई नियन्त्रण गर्न सकिन्छ।
फेरि ठ्याक्कै यसो भनिरहँदा
किनभने सुन्नु, होइन, सरकारले यदि चाहिँ नेपालमा चाहिँ कोरोना भाइरस नेपाली नागरिकमा देखियो भने नेपाल सरकारले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि इन्टरनेसनल सहयोग पनि माग्छ होइन। त्यो किसिमको दक्ष, त्यसको डक्टर, त्यो किसिमको चाहिँ होइन अन्तर्राष्ट्रिय सहयोग भन्दा पनि होइन, हामीसँग त अब छैन त्यो किसिमको, अहिले चाहिँ दक्षता छैन नि त।
भनेपछि अन्तर्राष्ट्रिय सहयोगसँग भर पर्नु पऱ्यो हामी। जस्तो समस्या कहाँनिर भने जबसम्म देखिँदैन तबसम्म हामी प्रिकसनमा नजाने,
गइसकेको छ। किनभने अहिलेको सरकारले कोरोना भाइरसबाट चाहिँ भिक्टिम होलान् भनेर त्यहाँको चाइनाकोमा गएको नेपाली नागरिकलाई चाहिँ नेपाल सरकारले ल्याएर चाहिँ एउटा चाहिँ रिसर्च सेन्टरमा राखेको छ।
ल्याएर क्वारेन्टाइनमा राखिसक्यो र उहाँहरूसँग हामीले कुरा पनि गरिसक्यौँ। अब
अर्को कुरा के हो भने विश्वमा चाहिँ छरिएका चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँलाई चाहिँ कोरोना भाइरसबाट चाहिँ बच्न उपाय छ भने तपाईँ आफ्नो चाहिँ स्वास्थ्य अथवा आफ्नै कुनै ठाउँ जाँदाखेरि सतर्क हुनुपर्छ। पहिला के हुनुपर्छ भने कसैलाई नमस्कार गरेर चाहिँ सम्बोधन गर्ने,
होइन, म त्यहाँ पछि आउँछु, म यो विषयवस्तुमा अझै पछि आउँछु। थोरै हामी हाम्रो देशको सिनेरियोलाई हेरेर अहिले जसरी हाम्रो देशमा पनि तपाईँको हिजो 2 दिन या 3 दिन पछाडि जब यहाँ तपाईँको जिल्ला प्रशासन लगायत नगरपालिका वडा कार्यालयहरूले पनि सार्वजनिक स्थलहरूमा कार्यक्रम नगर्न होइन, कार्यक्रमहरू नगर्नको लागि सार्वजनिक आह्वान गर्यो, प्रेस विज्ञप्ति निकाल्यो।
सचेतन, गाउँ गाउँ टोल टोलमा डक्टरहरू लगाएर
अब सबैभन्दा ठुलो समस्या के हो भने कोरोना भाइरस नेपालमा सिर्जित होइन अथवा यो काहीँ कुनै देशमा अटोमेटिकली आफै उत्पन्न हुने होइन, यो काहीँ कुनै देशबाट आएको हुनाले यो एक देशबाट अर्को देशमा ट्रान्सफर भइरहेको छ भने नेपालका एयरपोर्टहरू त सहजै तपाईँको आज पनि तपाईँको केही एक हप्ता अगाडिसम्म पनि त्यहाँबाट चाइनिज टुरिस्टहरू आइरहेको थियो एयरपोर्टबाट।
आइरहेको थियो।
अहिले पनि तपाईँको एयरपोर्टमा तपाईँको त्यति ठुलो हाई लेभलको सेक्युरिटी छैन भनेपछि हामी किन यति धेरै तपाईँको उदार भइरहेछौँ?
हामी चाहिँ अब चाहिँ के हुने भने हामी यस्तो हो सर, हामी के हुनुपर्छ भने नेपाल सरकारले अहिले एयरपोर्टतिर चाहिँ टुरिज्म आउने जाने क्रमका साथीहरूलाई एकदमै किसिमको चेक जाँच गर्नुपर्छ। किनभने अहिलेको सरकारले टुरिज्म चाहिँ के अरे एयरपोर्टलाई चाहिँ केन्द्रबिन्दु राखेर चेक जाँच होइन सुन्नुहोस्, गर्ने प्रयासमा छ, गरिरहेछ, अब्जर्भेसन भइरहेछ, त्यसको निरीक्षण चाहिँ गर्ने अब चाहिँ अबको सरकारले चाहिँ लाग्नुपर्छ।
एयरपोर्टमा चेक जाँच गरिरहेछ।
किनभने एयरपोर्टमा भनेको एउटा तपाईँ चाहिँ कोरोना भाइरसको चाहिँ खतरा डेन्जर प्लेस नै एयरपोर्ट हो के। एयरपोर्टमा चाहिँ नेपाल सरकारले विभिन्न किसिमको विज्ञ टोली पठाएर चेक जाँच गर्नुपर्छ। म सरकारलाई पनि सुझाव दिन्छु। म पनि चाहिँ होइन पर्यटन मन्त्रीहरूलाई भोलि सिंहदरबार गएर यी सुझावहरू म दिन सक्छु।
त्यति मात्र होइन कि तपाईँको
किनभने बाउडरका कुराहरूमा नेपालका सीमाहरू कहाँ कहाँ छन्, त्यहाँ पनि नेपाल प्रहरीलाई राखेर एक किसिमको विज्ञ टोली, त्यो किसिमको एउटा कार्यदल नै बनाएर होइन बाहिर कन्ट्रीबाट आएका नागरिकलाई चेक जाँच गर्ने के, उहाँलाई चाहिँ कोरोना भाइरस छ कि छैन तब मात्र चाहिँ तिनीहरूलाई नेपाल प्रवेशमा के अरे जाने के अरे अनुमति दिने होइन। यदि चाहिँ उहाँहरूलाई चेक गर्ने क्रममा कोरोना भाइरस देखियो, त्यो किसिमको डिजिज देखियो भने उहाँलाई त्यही चाहिँ बार्डरमा अथवा एयरपोर्टबाटै बिदाई गर्ने अहिलेको सरकार लाग्नुपर्छ। किनभने मुलुक चाहिँ अहिले चाहिँ के छ चाहिँ एउटा चाहिँ कोरोना भाइरसको वरिपरि रहेर त्रसित भएको छ। यो त्रसित चाहिँ नेपाली जनतामा चाहिँ नदिनु हुन म अहिलेको नेपाल सरकारका पर्यटन मन्त्री योगेश दाईलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँ किनभने जनताको पक्षमा, जनताको प्राइम मिनिस्टर हो, तपाईँले जनताको लागि तपाईँ 24 घन्टा होइन कोरोना भाइरसको लागि नियन्त्रण गर्न लाग्नुहुन्छ भन्ने कुराहरू म ढुक्क छु।
जस्तो विश्व स्वास्थ्य सङ्गठन WHOले पनि नेपाललाई तपाईँको एकदमै जोखिमयुक्त देश भनेर चाहिँ तपाईँको घोषणा गरिसक्दा पनि हाम्रो सरकार भने एकदमै उदार देखिएको छ।
डब्लुएचओले कोरोना भाइरसको खतरा
यति बेला तपाईँले भने जस्तो एयरपोर्टमा चेक जाँच गर्नुपर्ने एउटा सामान्य प्रक्रिया त पूर्ण रूपमा भएका छैनन् होइन, तर यसमा के छ भने इन्क्युबेसन पिरियडले गर्दाखेरि पनि तपाईँको कति मान्छेहरूमा लाग्ने बित्तिकै भाइरस सर्ने बित्तिकै असर सिम्टम्सहरू नदेखिने पनि हुन्छ। त्यसकारण अहिले त तपाईँको आवाजै के उठिरहेछ भने अन्तर्राष्ट्रिय एयरपोर्टलाई तुरुन्तै लकडाउन गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको छ। किनभने हामी दुई देशको बिचमा छौँ र दुई देश नै तपाईँको कोरोनाले सङ्क्रमित भइसकेको अवस्था छ। हामी अहिलेसम्म पशुपतिनाथले जगाएको भनेर सामाजिक सञ्जालमा जुन आउँछ होइन, त्यो एक्सन लिन किन सरकार अलिक ढिलाइ भइरहेछ, सरकारलाई मन लागिरहेछ कि?
अब यसो तपाईँले भन्नुभयो डब्लुएचले नेपाल देश चाहिँ एउटा कोरोना भाइरसको डेन्जर्स चाहिँ के अरे क्षेत्रमा अथवा डेन्जर कन्ट्री चाहिँ मुलुक कन्ट्री छ भनेर जुन किसिमको डब्लुएचले भनेको छ। अब बाहिर रूपमा चाहिँ बाहिरले जे जे भन्दैमा हामी त्यहाँपछि लाग्ने होइन, हामीले चाहिँ यसलाई चाहिँ हामी डेन्जर छैन, त्यो वातावरणमा छौँ, हामी सजग हुनुपर्छ। र हामी सिद्धिहाल्ने नेपाल चाहिँ कोरोना भाइरसबाट एउटा चाहिँ कहीँ न के अरे प्रुभ नभएको बेला नेपाली जनतालाई होइन इन्टरनेसनल कन्ट्रीहरूले जे मन लाग्यो त्यही विज्ञप्ति टाँसेर हामीलाई नेपाली जनतालाई त्रासमा चाहिँ डराउनु पर्ने कुनै कारण छैन।
भनेपछि प्रुभ न भनेपछि हामीले प्रिकसन लिनु परेन।
हामी हेर्नुहोस्, हामी के छ भने अहिलेसम्म त कहीँ भएको छैन नि त, प्रुफ भएको छैन नि। हामी सचेत, अहिलेको सरकार गम्भीर रूपमा चाहिँ सचेत छ, किनभने कोरोना भाइरसकोमा उसले एउटा चाहिँ विज्ञ टोली बनाउँदैछ।
तपाईँको एकजना नेपालीमा त तपाईँको सङ्क्रमण देखिएर उहाँलाई तपाईँको शुक्रराज ट्रपिकल सेन्टरमा राखेर त्यहाँ टेकु स्थित होइन शुक्रराज हस्पिटलमा राखेर उपचार गराएर उहाँलाई घर पठाइसकेको छैन। अब त्यति मात्रै नभएर एकजना विदेशी नेपाल ट्राभल गरेर उहाँ स्पेन जाने क्रममा उहाँको मृत्यु भएको छ। अब उहाँ कस कसको सङ्क्रमणमा आउनुभयो, उहाँ कहाँ इन्फेक्टेड हुनुभयो भनेपछि त्यसरी हामी अहिलेसम्म देखिया छैन, मतलब पोजिटिभ नदेखिँदैमा चाहिँ हामी कोरोना सङ्क्रमित छैनौँ भनेर चाहिँ ठोक्का गरेर भन्न सक्ने अवस्था छ।
अब ठोकुवा त यस्तो छ, अहिलेको के हो भने हामीसँग त्यो किसिमको मेन पावर, त्यो किसिमको अध्ययन, त्यो किसिमको रिसर्च अहिलेको चाहिँ के अरे डक्टर, त्यो किसिमको चाहिँ विज्ञ डक्टरले चाहिँ त्यो यसलाई चाहिँ कोरोना भाइरस लागेका मान्छेहरूको अब शङ्का लागेका होइन मान्छेहरूको चाहिँ बारेमा अध्ययन भइरहेछ होइन। हामीसँग किनभने त्यो किसिमको म्यान पावर पनि छैन, किनभने चाइना जस्तो म्यान पावर, अमेरिका जस्तो हाम्रो म्यान पावर, भारतको त्यो छैन।
त्यही त एक्ज्याक्टली मैले भन्न खोजेको पोइन्टै हो, हामीसँग त्यत्रो मेन पावर छैन
हुन 100% चाहिँ नेपालमा छैन, कोही पनि छैन भन्न चाहिँ म मिल्दैन, किनभने हामीसँग चाहिँ हरेक कुराहरू रिसर्चका कुराहरू होइन, कोरोना भाइरसलाई फाइन्ड आउट गर्ने चाहिँ ती स्रोत साधनहरू कमी छन् हामीसँग नेपालमा होइन।
हो। एक्ज्याक्टली जस्तो मैले भन्न
तर यसो भनिरहँदा म के भन्न चाहन्छु भने कमी छौँ भन्दैमा हामी चाहिँ यसलाई चाहिँ हल्का रूपले लिएर चाहिँ अहिलेको सरकारले लाग्नुहुन्न, किनभने मुलुक चाहिँ के छ, हामी हरेक कुरामा हामी चाहिँ के भन्छौँ भने एउटा सुधार्ने एउटा डेभलप गर्ने प्रक्रियामा छौँ। यसो भनिरहँदा यदि नेपालमा चाहिँ सङ्क्रमण चाहिँ कोरोना भाइरस चाहिँ सङ्क्रमित युवाहरू नेपालमा भयो भने हाम्रो आर्थिक कहाँ जान्छ, हाम्रो देशको हैसियत कहाँ जान्छ होइन। किनभने विश्वले चाहिँ भन्छ नेपालमा पनि कोरोना भाइरस देश हो भनेर चाहिँ टुरिस्टहरू आउने चाहिँ प्रक्रिया अब हरेक भोलि चाहिँ एउटा चाहिँ यो दिगो चिन्तन हुनसक्छ। अब यो चिन्तनलाई चाहिँ हामीले चाहिँ के अरे कोल्याप्स गर्नुको लागि अहिलेको सरकारले चाहिँ यसमा चाहिँ तुका तु अन the spot चाहिँ हामी सचेत भएर अहिलेको सरकारले नेपाली नागरिकलाई एक किसिमको चाहिँ वातावरण राम्रो हुने खालको चाहिँ विज्ञप्ति टाँसेर त्यो किसिमको एउटा मेन पावर मेकानिजम हामी है नेपाली जनताहरू तपाईँको लागि यो किसिमको चाहिँ टोलीहरू बनाउँदैछौँ, तपाईँ कहाँ कहाँ हुन्छ आफ्नो चाहिँ के अरे अथवा चेक गर्ने क्रममा हुन्छ भने आउनुहोस्, यो कन्ट्याक्ट त्यो किसिमको एउटा चाहिँ प्रोग्राम बनाएर अहिलेको सरकार अगाडि लाग्छ। अनुराग सोले पनि भनिसकेको छ सङ्क्रमण चाहिँ बाट चाहिँ हामी चाहिँ कोरोना भाइरसबाट के अरे उ गर्नुको लागि होइन, यसलाई चाहिँ तपाईँलाई कम गर्नुको लागि हामीले चाहिँ बाउडरका कुराहरूमा त्यो अभियान गर्छौँ, गाउँ गाउँमा अभियान गर्छौँ होइन, तपाईँको नगरपालिकाहरूमा अभियान भइरहेछ। बिस्तारै स्कुल चाहिँ बन्द गरेर यो चैतभरि चाहिँ स्कुल बन्द गरेर चाहिँ अहिलेको सरकारले चाहिँ एउटा बन्द गरेर सामाजिक कार्यक्रम नगर्ने होइन, साथीहरूलाई भेट्ने क्रममा हात नमिलाउने, नमस्कार गर्ने, सँगै साथीहरूसँग कसैसँग नसुत्ने होइन, सँगै खाना नखाने होइन, यो खालको चाहिँ वातावरण पनि अहिलेको नेपाली नागरिकले सचेत हुनुपर्छ म भन्न चाहन्छु।
युवा हुनुहुन्छ मङ्गलजी होइन, बझाङमा जन्मिनुभयो, हुर्किनु भयो, टियुमा पढ्दै हुनुहुन्थ्यो, 81 प्रधानमन्त्रीको सघन उपचार कक्षसम्म पहुँच बनाउनु भएको छ, कसरी हो?
होइन नि, अब यस्तो हो के सर, अब म के भने म चाहिँ यो सङ्गठनमा 2009 क्लास पढ्दाखेरि लागेको मान्छे हो होइन, पहुँचको कुरामा यो कुरा। अर्को कुरा के हो भने मैले सङ्गठनमा हिजो चाहिँ अनुराग सङ्गठनमा रहँदा होइन नेपाली यो कम्युनिस्ट पार्टीलाई धेरै माया गरेको मान्छे, अनि मेरो योग्यताले पनि होला, मैले चाहिँ हरेक किसिमका मेरा चाहिँ दर्शन फिलोसोफी मेरो व्यवहारले पनि होला होइन, मेरो सङ्घर्षले पनि होला, पार्टी प्रतिको एउटा वफादार एउटा युवा भएको नाताले चाहिँ राम्रो रिलेसन भएको होला। अर्को कुरा के हो भने मेरो नलेजलाई अहिलेको सरकारका चाहिँ होइन भिआइपी मान्छेहरूले बुझेको होला होइन, मेरो चाहिँ व्यवहार बुझेको होला, मेरो सामाजिक व्यवहार बुझेको होला होइन, मेरो पढाइको क्षेत्रमा बुझेको होला। अनि मैले त पछिल्लो समयमा युट्युबमा बोलेका कुराहरूले पनि हुनसक्छ, किनभने तपाईँले पनि चाहिँ मलाई चाहिँ यो ठाउँमा पुर्याउने तपाईँको पनि एउटा चाहिँ होइन के अरे अप्रत्यक्ष र प्रत्यक्ष रूपमा सहयोग छ। अर्को कुरा के भने मैले इङ्ग्लिसमा आर्टिकल देशको समसामयिक विषयमा राजनीति गर्दाखेरि इङ्ग्लिसमा चाहिँ एउटा डायलग एउटा चाहिँ गर्दाखेरि अथवा अर्को के हुन्छ भने मैले चाहिँ के अरे इङ्ग्लिसमा फेसबुकमा पनि स्ट्याटस लेख्छु होइन, र पार्टीप्रति चाहिँ जिम्मेवार भएको एउटा युवा होइन, यत्तिको युवा चाहिँ सङ्गठनलाई चाहिन्छ, हामीलाई चाहिन्छ भन्ने किसिमको त्यो किसिमको चिन्तनले म चाहिँ त्यो किसिमको चाहिँ क्षेत्रमा पुग्यो होला जस्तो लाग्छ।
ओके, प्रधानमन्त्री
तर म धेरै सानो मान्छे पनि हो है, म चाहिँ यति पढेको सिक्यो, मैले धेरै मिडिया बोल्नु पनि सिक्नु छ, साथीहरूसँग व्यवहार गर्नु पनि सिक्नु छ होइन। आफूभन्दा ठुलालाई हरेक कुराहरू काहीँ मैले मिसअन्डरस्ट्यान्ड गरेर केही भाषा के अरे बोल्या हुनसक्छ, म करेक्सनमा।
जस छोटो समयमा राइज हुनुभएको छ मङ्गलजी होइन, हामीले खुसी छौँ हामी पनि।
हजुर,
तर पछिल्लो समय प्रधानमन्त्रीका प्रेस सल्लाहकार पनि सँग पनि जोडिएर थुप्रै फोटोहरू सामाजिक सञ्जालमा पोस्ट्याउनु भएको छ। अब मैले प्रश्न यहाँनिर के राख्न चाहेँ भने प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडिएर केही यस्ता भ्रामक समाचारहरू पनि प्रकाशित प्रसारित भए होइन, ती भ्रामक समाचारहरूलाई धेरै बुद्धिजीवीहरूले समेत यो सत्य होला भन्ने हिसाबले चाहिँ त्यसलाई तपाईँको प्रचार गरियो, सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सेयर गरियो। प्रधानमन्त्रीको प्रेस सल्लाहकार जस्तो मान्छे भएर त्यस्ता समाचारहरूलाई यो चाहिँ ठिक समाचार होइन, यो खण्डन गर्नुपर्छ अथवा त्यस्ता जथाभावी लेख्ने साइटहरूलाई तुरुन्तै बन्द गराउन नसक्नु कि यो सरकारको कमजोरी हो कि अथवा त्यस्तो गर्न नमिल्ने कानुनी प्रावधान छ कि अथवा तपाईँहरू हेरेर एकदम रमाइलो मानेर बस्नु भएको छ कि हो?
होइन, तपाईँले जुन किसिमको अहिले यो चाहिँ प्रधानमन्त्रीसँग रिलेटेड होइन,
जस्तो समाचार कस्तो आइरहेछ भने जस्तो बीबीसीको बाइलाइन राखेर एउटा समाचार मलाई अस्ट्रेलियाबाट फरवर्ड गरेका थिए, प्रधानमन्त्रीले स्ट्रबेरी फ्लेभर पाद्नु भयो अरे। अनि तपाईँको हिजो एउटा के बाइलाइन राखेर एउटाले पठाएको थियो, प्रधानमन्त्रीले अलिकति खाना खानुभयो अरे, आधा केजी छेर्नु भयो अरे। अब यस्ता भ्रामक समाचारहरू लेख्ने अथवा प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडेर रैला गर्ने यस्ता व्यक्तिहरूमाथि कारवाही गर्न के यो सरकार डराउँछ कि के हो?
अब यस होइन, सरकार डराएको होइन। अहिले मुलुक चाहिँ केपी शर्मा ओलीजीको स्वास्थ्य चाहिँ लाभतिर चाहिँ केन्द्रित छ है। तपाईँले जुन किसिमको हो, तपाईँले ती चाहिँ भ्रम चाहिँ समाचार नराम्रा होइन, कानुनभन्दा माथि रहेर जे पाए त्यो लेख्ने साथीहरूले होइन ती कस्ता खालका सोच हुन् भने ती चाहिँ आफैमा केही स्पेस नपाउने बेरोजगारी साथीहरू होलान् होइन। अब मन्त्रीले मात्र पात्छ र भने प्रधानमन्त्रीले मात्र पात्छ र हामी पात्दैनौँ र? किनभने यो त चाहिँ स्वाभाविक रूपमा चाहिँ मान्छे जन्मिसकेपछि हुने कुरा हो।
होइन, तर नभएको चिजलाई समाचार बनाउँदैन।
अरू नभएको चिजलाई जुन किसिमको पछिल्लो समयमा यति खाना खायो, यति चिया खायो, यो सान्दर्भिकै छैन क्या। देश बनाउने यहाँ विकास भएन उहाँ भएन भन्ने किसिमको के अरे ल्याउनुको सट्टा अब प्रधानमन्त्रीले के छ भने पाद्यो रे, आज यति पिसा फेर्यो रे, तपाईँले भने जस्तै के ती चाहिँ के हुन् भने अलोकतन्त्रवादी यत्रो होइन।
अनि यत्रो सानो, मैले भने यत्रो सानो देशमा तपाईँको दुई चारजना त्यस्ता उग्रवादी सोच भएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गर्न सकिँदैन कि सरकार त्यो लेभलको इन्टेलिजेन्स छैन?
अब यो सुन्नुहोस्, यी कुराहरूमा अहिलेको सरकार, म यो सुन्नुहोस्, यो कुराहरू यो सुन्नुहोस्, यो कुराहरू मलाई अहिलेको के अरे प्रधानमन्त्रीका प्रेस सल्लाहकार आदरणीय दाई सूर्य थापालाई म भेटेर भन्छु, अहिले पछिल्लो समयमा प्रधानमन्त्रीका जुन केही एउटा ठट्टा, एउटा प्रधानमन्त्री चाहिँलाई उहाँको एउटा चाहिँ यो चाहिँ के अरे यो मुलुक चाहिँ के भने उहाँको स्वास्थ्य लाभमा संवेदनशील हुने के अरे साटो अथवा सट्टा होइन, उहाँको चाहिँ त्यो चाहिँ एउटा व्यक्तिगत होइन कुराहरू एउटा पादेको, तपाईँले एउटा खाएको चिया खाएको पिसा फेरेका कुराहरूलाई राजनीतिक के अरे राजनीतिकरण गराउने चाहिँ ती साथीहरूलाई म के भन्न चाहन्छु, पहिला तपाईँ आफू को हुँ र म के गरिरहेको छु देशको निम्ति, राष्ट्रको निम्ति, र यो समाचार के को लागि गरिरहेको छु भन्ने कुराहरू तपाईँ चाहिँ क्लियर कटमा क्लियर हुनुहोस् के।
होइन, उहाँको स्वास्थ्यलाई जोडेर रैला गर्ने जुन ठट्टा गर्ने कुरा निस्केको छ नि,
पहिला प्रधानमन्त्रीले यो गर्यो, ऊ गर्यो, यति खाना खायो, यति पियो, यति दिशा गर्यो भने त यो लोकतन्त्र देशको हितमा नचाहने मान्छे हुन् के।
होइन, त्यसले समस्या एउटा कस्तो भने प्रधानमन्त्रीको एउटा गरिमामय पदमाथि पनि एउटा के भन्छ त्यो आघात हो, एउटा क्वेसन हो, अराजक क्वेसन हो।
एउटा क्वेसन हो, अराजक क्वेसन हो होइन। तपाईँ
अर्को चाहिँ के भने त्यसले हामी जस्ता अनलाइन पत्रकारहरूको पनि बेइज्जत गरिदिएको छ, किन हामीलाई चाहिँ पत्रकार भन्नु
बेइज्जत हो, बेइज्जत हो। यो पत्रकार यो अनलाइनलाई मलाई उ गर्नुहोस्, तपाईँले फरवर्ड गरिदिनु, म यस्ता पत्रकारको खोजी गरेर उहाँलाई कारवाही हुन्छ।
होइन, त्यस्तो त हामीले होइन, हामीले त तपाईँको सुन्नुहोस् न, प्रेस काउन्सिललाई मैले फरवर्ड गरेको छु, तपाईँलाई स्न्यापसट चाहिन्छ भने मैले देखाइदिन्छु।
किनभने
प्रेस काउन्सिललाई मैले फरवर्ड गरेको छु, तर प्रेस काउन्सिलले त्यो साइट अहिलेसम्म बन्द गराउन सकेको छैन।
हो। अहिले यहाँ सुन्नुहोस्, अब गर्छ हामी नेपालमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन छ।
के हाम्रो नेपालको त्यो इन्टेलिजेन्स छैन र?
कानुनले चाहिँ अहिले जे केही गरेन भने हामी जे पनि लेख्न पाउँछौँ, जे पनि बोल्न पाउँछौँ होइन, जे पनि गर्न पाउँछौँ। प्रधानमन्त्रीको विषयमा चाहिँ मात्र होइन, अस्ति मेरो विषयमा पनि तपाईँले चाहिँ मेसेज पढ्नुभयो कि पढेन?
भयो, पढेँ,
अब चाहिँ यस्ता चाहिँ के अरे गलत मेसेजलाई चाहिँ युट्युबका साथीहरूले अब चाहिँ के अरे गरेर, अब अस्ति मलाई के गरेको थियो भने एउटा साथीले, तपाईँलाई यहाँ देखाउँछु होइन, तपाईँले यहाँ हेर्छु के भने भराक्नो के अरे गलत म्यासेज, जो मान्छे जिउँदै छ, जिउँदै चाहिँ मान्छेलाई शहीद बनाएको छ।
मैले हेरिसकेँ त्यो तपाईँको,
हेर्नुहोस्, आज बिहानको 5:17 बजे जाँदा हाम्रो आदरणीय पार्टीको शुभचिन्तक तथा सक्रिय पार्टी कार्यकर्ता मङ्गल थापाको मृत्यु भएको छ। बालुवाटार जाने क्रममा बसको ठक्करले उहाँको मृत्यु भएको, उहाँको मृत्युले हामी नेपाली कार्यकर्तालाई दुखित बनाएको छ।
ठिक छ, त्यो न मैले भन्न खोजेको जस्तो
यस्ता खालका जुन छ नि, यस्ता किसिमको गलत प्रचारवादी चाहिँ रूढिवादी चिन्तन राखेका पत्रकार साथीहरूलाई के चुनौती गर्न चाहन्छु भने यदि तपाईँ चाहिँ लोकतन्त्र देशको र विकासको पक्षमा हुन्छ भने विकासको बारेमा लेख्नुहोस्, होइन भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारको बारेमा लेख्नुहोस्, तर पाद्ने कुरा, पिसाब फेर्ने कुरा, खाने कुरा प्रधानमन्त्री जस्तो गरिमा पदको के अरे पदको चाहिँ तपाईँलाई चाहिँ आँच आउने काम तपाईँले कसले दियो अधिकार?
होइन,
यही हो लोकतन्त्रको उपलब्धि। जे मनलाई त्यही गर्ने, जिउने मान्छेलाई मार्ने, अनि प्रधानमन्त्रीका चाहिँ एउटा चाहिँ त्यो स्वाभाविक रूपमा त्यसले पाद्छ काट्छ पेसाब तपाईँ फेर्नुहुन्न, म फेर्छु नि। अब यस्ता
मैले भनेको प्रश्नको
चाहिँ सामाजिक के अरे सामाजिक सहिष्णुतालाई उल्लङ्घन गर्ने खालका चाहिँ पत्रकार मिडियालाई म कारवाही गराउन म अहिलेको सरकारलाई अनुरोध गर्छु। म भन्छु सूर्य थापा दाइलाई म भन्छु, दाइ यस्तो यस्तो चाहिँ के अरे पछिल्लो समयमा मिडियामा चाहिँ चाहिने नचाहिने बहस भइरहेछ, चाहिने नचाहिने चाहिँ मान्छे पाद्यो होइन, यति हग्यो भनेर त्यो छाप्न पाइन्छ भने क्या? कहाँको लोकतन्त्र हो सर? यहाँ हेर्नुहोस् त, फ्रिडमको नाउँमा, इमान्सिपेसनको नाउँमा जसले चाहिँ प्रधानमन्त्री एउटा चाहिँ मुलुक चाहिँ एउटा गम्भीर के अरे संवेदनशील भएको बेला अनि प्रधानमन्त्रीका कुराहरूलाई लिएर पुरै राजनीतिकरण गर्ने भने, पाससँग राजनीतिकरण गर्ने, अब भोलि नै डलरवादीहरू जे पनि भन्न सक्छन्। यो त अहिलेको सरकारको विकास नदेख्ने होइन, अहिलेको प्रधानमन्त्रीको चाहिँ राम्रो चाहिँ हेल्थ हो भन्ने नदेख्न चाहने तत्त्वहरू हुन् क्या, यसलाई कारवाही गर्नुपर्छ क्या सर, बुझ्नु भएन? यी चाहिँ अराजकतावादी हुन्।
होइन, भएन के कारवाही भएन, गर्नु मात्रै भन्नुहुन्छ।
कारवाही हुन्छ, बिस्तारै हुन्छ, सबै हुन्छ। अब यसको अध्ययन हुन्छ, म भन्छु होइन, प्रधानमन्त्रीका सल्लाहकार सबै विष्णु दाई सबै लगायतको मान्छेहरूलाई भन्छु, यो जुन किसिमको एउटा चाहिँ मुलुक चाहिँ एउटा चाहिँ राम्रो चाहिँ मुलुकको प्रधानमन्त्रीको स्वास्थ्यको के अरे क्षेत्रमा सुधार आउँदा राम्रो हुँदा उहाँलाई चाहिँ जुन किसिमको एउटा चाहिँ हरेक कुराहरूमा उहाँले भन्नुभएको छ कहिले मेरो कोर्टसँग राजनीतिकरण गर्ने होइन, कहिले चाहिँ मेरो बर्थडेसँग राजनीति गर्ने, अब केही गरेको छैन, बिचरा ब्याडमा हुनुहुन्छ हेर उहाँ त। अनि एउटा पाससँग चाहिँ राजनीतिकरण गर्ने मुलुक समृद्धि हुन्छ सर? यो चाहिँ सरकारको चाहिँ प्रगति नदेख्ने मान्छे हुन् के, देशको प्रगति नदेख्ने मान्छे तत्त्वहरूलाई जो मलाई चाहिँ जिउँदै मारेका छन् यस्ता यी फडाहरूले, फडाएको पछि हामीले कारवाही गर्ने हो कि सर यी फडाहरूलाई? यो मुलुकमा बस्ने के अरे अधिकार छैन क्या यस्ता फडाहरूलाई।
होइन, कानुनी राज्यमा गैर कारवाही भएको छ भने त कारवाही गर्नु पऱ्यो नि त, कारवाही सरकार कारवाही गर्न सक्दैन।
कानुन राज्यमा अब जे मनलाई अब हेर्छ विधेयक ल्याउँछ, विधेयक आउँछ। अब हेर्नुहोस् 6-7 महिनामा तपाईँको यो के अरे यो विधेयक काउन्सिल आउँछ, यसमा सबै चाहिँ यो चाहिँ के अरे त्यो विधेयक काउन्सिलको नियम पालना नीति अनुसार अहिलेको मिडियाकर्मी साथीहरू पनि के अरे भएर अगाडि बढ्नुपर्छ। हामी पनि देशको चाहिँ जो राजनेता हो होइन, केपी शर्मा ओलीको भनेको त देशभक्ति नेता हो, के अरे समाजप्रेमी नेता हो। उहाँले चाहिँ उहाँको चाहिँ एउटा चाहिँ स्वास्थ्य उपचारको क्रममा जे मनलाई त्यही चाहिँ के अरे चाहिँ समाचार लेखेर अनि आफ्नो चाहिँ भ्युवर कमाउने नाउँमा यस्ता साथीहरूलाई कारवाही गर्नु हुन म अहिलेको चाहिँ सरकारलाई पनि अनुरोध गर्न चाहन्छु के सर।
हस् मङ्गलजी, प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा केही जानकारीहरू दिनुभयो, तपाईँसँग केही विशेष कुराकानी गर्यो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
अब म अन्त्यमा के भन्न चाहन्छु भने यो चाहिँ पिएनपी मिडिया भनेको आफैमा एउटा चाहिँ गौरव चाहिँ होइन, देशको चाहिँ विकासको क्षेत्रमा, देशको राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा चाहिँ अगाडि बढ्न देखेको र देशमा भएका समस्याहरूलाई त्यो किसिमको अध्ययन गरेर नेपाली युवाहरूलाई एक किसिमको चाहिँ देश बनाउने अभियानमा जुन खालको एउटा चाहिँ प्रेरणा, इन्सपिरेसन पिएनपी मिडियाले दिएको छ। मैले यो कुनै उहाँको प्रशंसा पनि गरे होइन, मलाई चाहिँ केही हुनु छैन। मैले निस्वार्थ तरिकाले पिएनपी मिडिया भनेको चाहिँ पछिल्लो समयमा राजनीतिकरण गर्यो, मङ्गल थापाले चाहिँ उ गरेर हाइलाइट गर्यो, केही पनि छैन। हिजो ज्ञानबहादुर शाही पनि ल्याएको हो पिएनपी मिडियाले, आज यो ठाउँ पुर्याएको छ, जसले चाहिँ के अरे एउटा चाहिँ भ्रष्टाचारी अभियानको नाउँमा आफै भ्रष्टाचार गरिरहेको छ, त्यो कुरा छोडिदिनुहोस्। यस्ता समय तपाईँ चाहिँ आवाज लुकेका युवाहरूलाई अगाडि लिएर देश र विकासको चाहिँ समृद्धिको लागि अगाडि बढाउन चाहन्छौँ। हामी तपाईँको साथमा छ। अहिलेको सरकार तपाईँ नडराउनुहोस्। अहिलेको सरकारले तपाईँलाई देशको समाजको विकासको र देशको समृद्धि के अरे पुर्याउनुको लागि यदि तपाईँले कसैले बाधा हालेको छ भने मङ्गल थापा लगायतको अहिले 2/3 मेजोरिटी तपाईँको सरकार के अरे सहयोग गर्न तयार छ। तपाईँ भन्नुहोस्, हामी चाहिँ विकास र समृद्धिको लागि तपाईँ जस्ता एउटा पत्रकार साथीहरूले जुन किसिमको भूमिका खेल्नुभएको छ तपाईँलाई चाहिँ म सल्युट हान्छु। र पिएनपी मिडिया मार्फत हेरिरहेका साथीहरूलाई जुन चाहिँ पछिल्लो समयमा साथीहरू आफ्नो पिठो बिकाउने कोसिस गरेका छन् त्यहाँतिर म धेरै टिका टिप्पणी गर्दैन। अहिले मुलुक चाहिँ नेतृत्व, समृद्धि र विकास केपी शर्मा ओली बाहेक कोही पनि छैन। न प्रचण्ड कमरेडले गर्न सक्छन्, न कुनै कमरेडले गर्न सक्छन्। यसको नेतृत्व, विकासको र समृद्धिको नेतृत्व उहाँले किनकि एक्सन भिजन भनेर, भिजन एक्सन भनेर एउटा सिद्धान्त लिएर आज अब दोस्रो चाहिँ एउटा चाहिँ मृगौला प्रत्यायन गरेर मुलुकको समृद्धि र विकासको लागि तपाईँ जस्ता मिडियाका साथीहरूको हक र अधिकारको निम्ति अगाडि बढ्नेछ भन्ने म कुराहरू विश्वास गराउँदै हजुरलाई पनि नमस्कार गरेँ।
हस्, नमस्कार।